सङ्पो एन्ड नमस्ते। म भुटानबाट, मेरो नाम सीता सुनार। म मेरो भुटान थमैजिङखा भन्छ मेरो गाउँ, मेरो जोङखाक चाहिँ दागाना भन्छ। मैले खास गरी अडिसन चाहिँ त्यो सिलगढीबाट दिएको। म नेपाल पहिलोपल्ट आएको। मेरो सानोमा हुँदाखेरि मेरो ड्रिम ल्यान्ड हो नेपाल, तर म आउनु म सायद सक्थिनँ होला, तर इन्ट्रा फाउन्डेसनले गरेर हामी यहाँ आइपुग्नु पायौँ काठमाडौँमा। हामीले काठमाडौँ देख्यौँ, हामी कहिले यो नेपालमा हामी आएको पनि थियौँ। म सानोदेखि नै इन्ट्रेस्ट थियो गाउनुमा, तर त्यही हो हाम्रो उता चाहिँ अब प्लेटफर्महरू छैन होइन। अन्त इन्ट्रेस्ट थियो, इन्ट्रेस्ट हुँदा पनि म घरमै त्यस्तै गुनगुनाएर हाम्रो केही त्यस्तो त्यो म्युजिकहरू ट्रेनिङहरू क्लासहरू त्यस्तो केही नगरिकन नै हामी म्युजिकमा इन्ट्रेस्ट भएर चाहिँ मैले यसमा भाग लिएको थिएँ। अनि मलाई खासै गरी हो भने मेरो थाइरोइड क्यान्सर भएर मेरो अपरेसन गरेको थियो। अन्त उहाँले मलाई बाइचान्स स्वर सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ, नभएदेखि बस्नु पनि सक्छ, लाठी पनि हुनसक्छ भनेको थियो होइन। मेरो भुटानको राजाले सपोर्ट गरेर मलाई क्यालकाटा ट्रिटमेन्टमा पठाउनु भयो भुटान गभर्मेन्टले। त्यो भएर त्यसको पछाडि म अपरेसन गरिसकेर मेरो भोइस नसुनुन्जेल मेरो फ्यामिलीहरू सबै टेन्सन पर्नु भएको थियो। तर पनि मैले लास्टमा मेरो स्वरमा के चेन्जेस भएन। त्यहाँदेखि चाहिँ मैले पछाडि फेरि मैले गाउनु सुरु गरेँ। ए मेरो यतिको स्वरले मलाई हुने रहेछ भन्ने मलाई भयो। म त्यतिकै ब्याकअप भएको थिएँ म्युजिकमा होइन। पछाडि अपरेसन गरेँ, मेरो स्वर अलिक राम्रै भयो। अन्त सबैले एप्रिसिएट गरे। त्यहाँदेखि पछाडि म यो सत्सङ्गतिर हिँड्दा, यो ड्रुकमा नक्सा चोकमा हिँड्दाखेरि मैले अझै भजन गाउनुको मेरो चाहिँ त्यही मात्रै हो, भजन गाउनु म जान्थेँ। त्यहाँनिर सबैले अगाडि आउनु भनेर बोलाउनुहुन्थ्यो, स्वर राम्रो छ भनेर। भजन गाउनु जाँदाखेरि मेरो आफ्नो आफन्तहरूले ए यतिको स्वर रहेछ तेरो, राम्रो छ त भन्नुहुन्थ्यो। त्यसको उयो भएर मैले फेसबुकमा देखेँ यो मेरो भोइस युनिभर्सको एप्स। त्यहाँ आउँदाखेरि चाहिँ हामीले पाउँछ कि पाउँदैन, हामी जस्तो है ट्रेनिङ क्लास केही नलिएको मान्छे हो, हामीले पाउँछ कि पाउँदैन, जस्ट ट्राई एकखेप गर्छु भनेर मैले त्यसमा उयो गर्दाखेरि चाहिँ त्यो फर्म सब्मिट गरिसकेर पनि एक्सपेक्ट थिएन कि म त्यसमा अडिसनमा सेलेक्ट हुन्छु भनेर। तर मेरो यताबाट कल आयो अडिसनमा, सिलगढी अडिसनमा आउनु भनेर। अनि सिलगढी अडिसनमा आएँ। सिलगढी अडिसनमा आउँदा पनि हामीलाई सबै राम्रै भयो। इन्ट्रा फाउन्डेसनले हामीलाई राम्रो गरिदिनु भयो। त्यहाँ रुममा राम्रै रुममा राख्नुभयो हामीलाई, एकदम सेफमा। त्यत्रोबाट हामी एउटा क्लास नलिएको मान्छे, हामी केही ट्रेनिङ नगरेको मान्छे, काहीँ स्टेज सो नगरेको मान्छे पनि त्यत्रोमा पुग्नु सकेछु, मेरो रहेछ क्या क्वालिटी रहेछ मेरोमा मलाई भन्ने भयो। अनि त्यसमा पनि फेरि म आउनु यो गर्दाखेरि मेरो सानो नानीहरू छ, म आउनु सक्दिनँ भनेर सोचेको भनेको थिएँ। फेरि यस्तो चान्स है हामी जित्नु भनेर होइन, यत्रो सबैतिरको मान्छे नेपालीहरू भेला हुन्छ, हामी एकअर्कालाई फिलिङ्सहरू बाँड्छौँ, एकअर्काको नलेज पाउँछ। हामी यहाँ जित्नु होइन, हामी चाहिँ सिक्नु भनेर आएको।
आफ्ना आफ्नै कथा, बेग्ला बेग्लै व्यथा, तर एउटै लक्ष्य, आवाजको दुनियाँमा पहिचान बनाउने। मेरो भोइस युनिभर्स सिजन 2 छिटै आउँदैछ नेपाल टेलिभिजनमा।